आफ्नो पार्टनरले, आफ्नो जीवनसाथीले धोका किन दिन्छ? आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म यौन साहित्य लेखक, शृङ्गारिक लेखक, स्त्री पुरुषको सम्बन्धका बारेमा खुलेर लेख्ने बोल्ने गर्छु। यदि राम्रो लाग्छ भने ममता.लैलै च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला भन्न चाहे। साथै अर्को च्यानल पनि खोलेकी छु, ममता लैलै भ्लग्स। त्यसमा मेरो जिन्दगी र जीवन शैली अनि यताउति घुमेको भिडियोहरू राख्छु। त्यो च्यानललाई पनि सपोर्ट गरिदिनु होला, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु भन्न चाहे। र अब आजको भिडियोतर्फ लागौँ है त। भिडियो अलिकति लामो हुनसक्छ, तर पुरा सुनेर प्रतिक्रिया दिनुहोला, काम लाग्न सक्छ। आफ्नो जीवनसाथीले धोका किन दिन्छमा म केही बुँदागत रूपमा भन्छु, तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूलाई लाग्ने विचारहरू पनि कमेन्टमा लेख्नुहोस् है त। किन आफ्नो जीवनसाथीले धोका दिन्छ त, यो विषयमा तपाईँहरूले पनि कमेन्टमा लेख्दै गर्नुहोस् र मेरो विचारमा आएका कुराहरू पनि म व्यक्त गर्छु है त। पहिलो नम्बरमा पर्छ बिजी लाइफस्टाइल। श्रीमान श्रीमती बिजी भइसकेपछि धोका दिन्छन्। कसरी धोका दिन्छन् भन्नु होला। श्रीमान कहाँ जागिर गर्छ अथवा कतै केही न केही त जब छ होला, कतै कामका लागि जाने र त्यहाँ धेरै समय कोसँग बिताउँछ, उसैसँग अलि धेरै आकर्षक हुन्छ, एट्र्याक्सन बढ्छ, उतैतिर सम्बन्ध बस्न सक्छ। र यता श्रीमती कोसँग टाइम पास गर्ने, श्रीमान कामका लागि भनेर गइसके, अब केटाकेटी पनि अब आफ्नो आफ्नो कामतिर लाग्छन्, आफू अब सोसल मिडियातिर हेर्दै जाँदाखेरि एउटालाई रिक्वेस्ट पठायो, हाई हेलोबाट सुरु भएको कुराहरू अन्य अन्यसम्म पुगेर एकअर्कालाई धोका दिइरहेका हुन्छन्। अनि सम्बन्ध बिजी भइसकेपछि एकअर्कालाई समय दिन नसकेपछि आफू धेरै समय कुन चिजमा बिताइन्छ, सोसल मिडियामा बिताइन्छ भने सोसल मिडियातिर ध्यान जान्छ, त्यतैतिर कोही आफन्ती भेटिएलान्, कोही माया प्रेमीहरू भेटिएलान्, अथवा को जागिरमा जाँदाखेरि धेरै समय कोसँग बिताइन्छ, उसैसँग घुलमेल भइन्छ। यस कारणले गर्दा पनि श्रीमान श्रीमतीले एकअर्कालाई धोका दिन्छन्, जीवनसाथीबाट धोका पाइन्छ। दोस्रो नम्बरमा पर्छ आफ्नो मर्जीले विवाह नहुँदा, अथवा आफूले कोसँग चाहेको थियो विवाह एउटासँग भयो अनि त्यसपछि एकजनालाई धोका, ल श्रीमानले अरू कसैसँग बिहे गर्ने भन्ने सोचेको थियो अथवा बिहे अहिले नगर्ने भनेर बसेको थियो, तर केही कारणले बिहे गर्नु पर्यो। बिचरा अब बिहे गरेर आउने केटी जुन छ उसलाई उसको केही दोष छैन, अब उसलाई बिहे गरिदिए, त्यसपछि यता केटालाई बिहे गर्न मन थिएन, बिहे गरिसकेपछि उसले ख्याल नगरिदिने, मतलब नगरिदिने, यस्तो भयो भने पनि धोका हुन्छ। तेस्रो नम्बरमा पर्छ केटा बेरोजगारी छ र बेरोजगारी छ, अब यसलाई केटीहरूसँग, थुप्रै केटीहरूसँग हिँड्ने, केटाहरूसँग हिँड्ने, जाँड रक्सी खाने, यस्तो यस्तो गर्छ भने यसलाई बिहे गरिदिएपछि ठिक हुन्छ, यसले यस्तो यस्तो गरेछ, यसलाई बिहे गरिदिएपछि आफै सुध्रिन्छ, कमाउन थाल्छ भनेर बिहे गरिदिन्छन्। अनि बिहे गरिदिएपछि अब उताबाट आउने केटी अब यस्तो उस्तो भन्ने त थाहा हुँदैन, यसले काम पनि गर्दैन, ए यो ठिक छैन, जाँड रक्सी खान्छ भनेर त बिहे गर्दैनन्, राम्रै छ भनेर बिहे गर्दै आउँछन्। अनि यतापट्टि बिहे गरेर आइसक्दाखेरि उसले कमाउन धमाउन नथालेर फेरि त्यस्तै केटीहरूसँग लाग्ने, जाँड रक्सी खाने, बेरोजगारी भएर हिँड्ने, यस्तो गर्न थालेपछि फेरि एकतर्फीबाट केटीलाई धोका हुन्छ। चौथो नम्बरमा पर्छ रिसमा बिहे गर्दा। जस्तै आफूले कसलाई मन पराइएको थियो उसले अरूसँग बिहे गरेर गई अथवा गयो, त्यसपछि त्यसैले रिस पोख्नका लागि उसले अरूसँग बिहे गरी भने, उसले अरूसँग बिहे गर्यो भने म पनि अरूसँग बिहे गर्न सक्छु नि त भनेर बिहे गर्ने हुन्छन् कोही। र कोही कस्तो हुन्छ भने जातपात नमिल्दा, आफूले आफ्नो परिवारले कुरा नबुझ्दाखेरि अरूसँग गर्नुपर्ने हुन्छ। र बिहे भइसकेपछि पनि अब बिहे गरेर आएको त आइहाल्यो, ल केटीलाई पनि बाध्यता परेर बिहे गरिदिए, ल श्रीमानसँग, अहिलेको नयाँ श्रीमानसँग छ र उसले अरूलाई मन पराएकी थिए, उसँग लुकी लुकी बोल्छ भने पनि त त्यो पनि त एउटा धोका भयो। अथवा केटाले बिहे गरेर लिएर आयो, त्यो केटालाई अरू केटी मन पर्थ्यो, ल बुढीलाई श्रीमतीलाई सँगै भए पनि उसले श्रीमतीलाई ध्यान दिँदैन, लुकी लुकी आफ्नो पहिलेको मायालाई मेसेज पठाउँछ, यस्तोमा पनि एकअर्कालाई धोका हुने गर्छ। र रिसमा आएर उसले बिहा गरी भन्दैमा आफूले गरेर, अनि माया त अब मायै नभएपछि अरूको रिसमा उसलाई देखाउनका लागि बिहे गरेपछि पनि त यो एउटा धोका नै हुन्छ। यसरी पनि जीवनसाथीलाई धोका दिएका हुन्छन्। पाँचौँ नम्बरमा पर्छ टाढा हुँदाखेरि सम्बन्ध, अब श्रीमान श्रीमती हुनुहुन्छ, श्रीमान केही कामले टाढा बसेर जागिर गर्नुपर्ने अथवा श्रीमती केही कामले टाढा बसेर जागिर गर्नुपर्ने। अब बिहे गर्दाखेरि त सँगै बसेर यताउति भन्ने कुरा होला, तर नेपालको परिस्थिति हेर्दाखेरि श्रीमान श्रीमती धेरैजसो टाढा भएको हुन्छन्। अब धेरैका परदेश गएका हुन सक्छन् अथवा जागिरको सिलसिलामा टाढा बस्नु परेको हुन्छ। यस्तो सम्बन्ध हुँदाखेरि चाहिँ अब शरीर हो, शरीरले थुप्रै कुराहरू माग गर्छ। कोही केटी मन पर्ला, कोही केटा मन पर्ला, उतिर आकर्षक भइहाल्ला। धन सम्पत्तिले मात्र खाना लाउन पुग्दैन, शरीरले पनि केही कुराहरूको चाहना राख्छ। आफूले नचाहँदा नचाहँदै पनि ती कुराहरू पुरा गर्न मन लाग्ला, पुरा गरिएला, अन्जानमा त्यस्तो होला, उतैतिर बढी आकर्षक भइएला, अनि त्यस्तो बानी पस्यो भने पनि यो एकअर्कालाई धोका नै हुन्छ। जस्तै मैले भन्न खोजेको के कुरा भने विदेश छ श्रीमान, श्रीमती घर छिन्, श्रीमतीलाई पनि केही कुराको चाहना हुन्छ। केही कुराको चाहना हुन्छ भन्ने कुरालाई तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने यौनको चाहना हुनसक्छ। स्त्री पुरुषलाई नर्मल्ली स्वस्थ शरीर छ भने त्यो चाहना हुन्छ र त्यो चाहना पुरा गर्नका लागि उनले केही कुरा अपनाउलिन् र त्यस्तो कुरा अपनाउँदाखेरि पछि गएर केही आफ्नो श्रीमानलाई धोका हुने जस्तो कुरा पनि हुनसक्छ। हाम्रो समाजमा के चलन छ भने जोसँग विवाह गरिन्छ उसैसँग मात्र शारीरिक सम्पर्क राख्नुपर्ने र आफूले माया गरेको मान्छेले अरूसँग शारीरिक सम्पर्क नराखिदिउन् भन्ने चाहना हुन्छ। यस्तो गर्दाखेरि एउटाले त माया गरिरहेछ, अर्कोले चाहिँ श्रीमान उता छ के ठिकै छ नि त, श्रीमान पनि छन् अनि यतापट्टि पनि आफ्नो मनको प्यास बुझाइदिने छन् भनेर त्यस्तो गर्न थाले पनि धोका हुन्छ। 6 नम्बरमा चाहिँ के पर्छ भने सम्पत्तिको लोभ लाभमा बिहे गर्दा अथवा कुनै केटीसँग धन सम्पत्ति प्रशस्त छ, उसको त्यो धन सम्पत्ति देखेर कुनै पुरुषले बिहे गर्यो, बिहे नगर्दासम्म उसलाई एकदम ख्याल गरे जस्तो, उसलाई स्याहार सुसार गरे जस्तो गर्यो, तर बिहे गरिसकेपछि उसको धन सम्पत्ति आफूले आफ्नो नाममा गरेर अनि उसलाई हेला गर्ने, धोका दिने गरेको नि पाइन्छ। अथवा केटीले नै किन नभनु उसको सम्पत्ति देखेर बिहे गरेर आउने अनि उसलाई सम्पत्तिको माया गर्ने, केटालाई मतलब नगरिदिने, उही सम्पत्तिमा रमाउने, आफ्नै नाममा पास गर्ने अनि धोका दिने, यस्तो पनि पाइन्छ। यसलाई पनि धोका भनिन्छ। र सातौँ नम्बर र अन्तिम नम्बर, ध्यान दिन पर्ने नम्बर, यो नम्बरमा चाहिँ के भन्न चाहेँ भने खराब माहौलमा हुर्किँदा, जस्तै तपाईँ अब सानैदेखि कस्तो माहौलमा हुर्किनु भएको छ, आफ्नो छरछिमेकीहरूले त्यस्तै धोका दिएर श्रीमान श्रीमती छलेर एकअर्कालाई भेटेको अथवा आफ्नो परिवारमै आफ्ना बाआमाले नै त्यस्तै त्यस्तै गरेर सम्बन्ध निभाइरहेका थिए भने पनि तपाईँ पछि बिहे गरेर ल्याउँदा पनि आफ्नो श्रीमतीलाई धेरै शङ्का गर्ने, आफ्नो श्रीमानलाई शङ्का गर्ने, यस्तो कुरै नभए पनि कसैसँग बोले पनि होइन यसले यस्तो गरे है भन्ने, अथवा कतै गए पनि ल त अरूलाई भेट्न गएको हो कि भन्ने मनमा शङ्का लिएर आउने, किनकि ऊ सानैबाट त्यस्तै माहौलमा हुर्किरहेको छ, त्यस्तै कुराहरू देखिरहेको छ अनि उसले पनि त्यस्तै सोच्छ, त्यसैले पनि धोका हुने गर्छ। आजको भिडियो यही नै थियो, 7वटा कुराहरू भने। तपाईँहरू पनि केही कुरा थप्न सक्नुहुन्छ भने थप्न सक्नुहुन्छ, कमेन्टमा लेख्नु होला भन्न चाहे। र मैले चाहिँ अब हप्तामा कुन कुन बार के के विषय लिएर आउने भनेर सोचेकी छु, त्यही अनुसार नै भिडियो राख्छु। यो भिडियो आइतबार अथवा सोमबार कुन बार राख्ने सोचेकी छु, म एउटा त्यो बनाएकी छु, त्यो मैले पोस्ट गरौँला पनि भन्न चाहेँ। र अर्को भिडियो चाहिँ के हुनेछ भने श्रीमानले धोका दियो भने के गर्ने, श्रीमतीले धोका दियो भने के गर्ने, छुट्टा छुट्टै भिडियो लिएर आउनेछु। किनकि श्रीमान र श्रीमतीको धोकामा श्रीमान श्रीमतीले निभाउनु पर्ने छुट्टै भूमिका हुन्छन्, त्यसैले श्रीमानले धोका दियो भने के गर्ने, श्रीमतीले धोका दियो भने के गर्ने, यो विषयमा पनि भिडियो लिएर आउँदैछु। युट्युब च्यानल हेर्दै गर्नुहोला भन्न चाहेँ। हप्तामा एक दिन स्त्री पुरुषको श्रीमान श्रीमतीको कुराको विषयमा लिएर आउने, अनि शुक्रबार र मङ्गलबार त कामजिज्ञासुका भिडियोहरू आउँछन्, शनिबार कथा आउँछ। त्यस्तै गरेर मैले रेगुलर रुटिन बनाएकी छु, त्यो टाँस्नेछु भन्न चाहेँ। अर्को च्यानललाई पनि सपोर्ट गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।